अलिक जोरले भनौँ। हो, यति ऊर्जा आइसकेपछि चाहिँ अब पढ्नुहुन्छ जस्तो लाग्यो, नाम निकाल्नुहुन्छ। भनेको कुनै पनि काम गर्दाखेरि एकैचोटि सफल हुन्छ भन्ने छैन है। तिनचोटि भन्दाखेरि बल्ल मैले खोजेको जस्तो तपाईँहरूबाट आयो नि त नमस्कार, होइन? त्यो भएर प्रयास भन्ने जारी राख्नुपर्छ, हामीले गर्नुपर्छ। कृष्ण सरले धेरै नै प्रशंसा गर्नुभयो मेरो, म सामान्य मान्छे हो। आज र भोलि म तपाईँहरूसँग रहन्छु। मैले त्यति धेरै जानेको, म एकदमै विज्ञ, सबै थोक मलाई आउँछ भन्ने छैन। त्यस्तो कसैले भन्छ भने यो संसारमा सबैभन्दा बेवकुफ त्यही मान्छे हो जस्तो लाग्छ। किनभने सबैसँग एउटा निश्चित क्षमता हुन्छ, निश्चित ज्ञान हुन्छ, निश्चित समय हुन्छ। हामीले त्यो समयलाई, त्यो ज्ञानलाई, होइन, त्यो टेक्निकलाई उपयोग गरेर सफल हुने हो, त्यति हो। मेरो आफ्नो पृष्ठभूमि भन्नुपर्दा म सामान्य स्कुलमा पढेँ, सरकारी स्कुलमै पढेँ, सामान्य विद्यार्थी हो। कक्षामा पनि आजका मितिसम्म फर्स्ट, सेकेन्ड, थर्ड कहिले नाम आएको छैन, आउँदैन पनि। तपाईँहरू पनि अब यहाँ विभिन्न ठाउँबाट आउनुभएको छ, कतिपय जबमा पनि हुनुहुन्छ होला, होइन? कतिपय चाहिँ पुरै तयारी गर्ने हिसाबले बसिरहनु भएको छ होला। पुरै तयारी गर्छु म, लोकसेवामा नाम नै निकाल्छु अब भनेर तयारी गरेर बस्ने कतिजना हुनुहुन्छ? त्यसले हात उठाइदिनु होला। एकजना हात उठाउनु न ढुक्कले, दुईजना, तिनजना। अब यस्तो तरिकाले चाहिँ हुँदैन है, ट्राई गर्ने हो, निस्के निस्क्यो, निस्केन भने निस्केन भने
निस्क्यो के अरे, अब निकाल्छु नै भनेर पढ्ने हो, कोसिस गर्ने हो।
होइन, निकाल्ने नै हो, निकाल्छु नै भनेर पढ्ने होइन, निकाल्ने नै हो, सकिन्छ। सामान्य मान्छे, तपाईँ लोकसेवा आयोग पास गर्ने मान्छेहरूसँग सोध्नुहोस्, कति मान्छेले डिस्टिङसन गर्ने कतिजना हुनुहुन्छ सोध्नु होला। तपाईँले भेटेका आजदेखि काउन्टडाउन सुरु हो। आजदेखि तपाईँ लोकसेवा पास गरेका सबै मान्छेलाई सोध्नुहोस् कि तपाईँ एसएलसीमा अथवा इन्टरमा कुन डिभिजन हो भनेर। डिस्टिङसन ल्याउने एकदम कम हुनुहुन्छ, एक दुईजना हुनुहोला। थर्ड डिभिजन, म जस्तो थर्ड डिभिजन कतिजना भनेर सोध्नु होला, त्यो पनि एक दुईजना हुनुहुन्छ। बाँकी भनेको औसत मान्छे नै हो। फर्स्ट डिभिजन अथवा सेकेन्ड डिभिजन त्यतिको ल्याउने मान्छे भनेको नर्मल मान्छे हो र नर्मल मान्छेले नै लोकसेवा पास गर्नुहुन्छ। अब एकदमै उत्कृष्ट भएको खण्डमा त विदेशतिर जानुहुन्छ नि, होइन? हो कि होइन? साइन्स पढ्नुहुन्छ, डक्टर बन्नुहुन्छ, इन्जिनियर बन्नुहुन्छ अथवा विदेशतिर जानुहुन्छ, आइएल्स गर्नुहुन्छ, टोफल पढ्नुहुन्छ। अनि एकदम पढ्न नसक्ने, माथि उक्लिनै सक्नु नउहाँहरू छोड्दै जानुहुन्छ, एसएलसी इन्टर गर्दै छोड्दै छोड्दै जानुहुन्छ, उहाँको पढाइ नै छुट्दै जान्छ। अनि अगाडि बढ्ने लोकसेवातिर तयारी गर्ने भनेको तपाईँ हामी जस्तै औसत मान्छेले हो। मैले त्यो भनाइबाट यो कक्षाको सुरुवात गर्न चाहेँ। मेहनत गर्न जान्नेहरूको सफलताको ताला धुप्पोको पहिलो साँचोले खुल्छ अरे क्या। तपाईँहरूको गोजीमा पनि होला, दुई चारवटा साँचोहरू होला होइन? जसले मेहनत गर्न जान्यो उसको जुन सफलताको ताला छ त्यो पहिलो पटक नै खुल्छ, पहिलो साँचोलाई नै खुल्छ। मेहनत गर्न नजान्ने तर हार नमान्नेहरू, जसले मेहनत गर्न जान्दैनन्, मेहनत गर्ने सिक्छन्, बिस्तारै बिस्तारै मेहनत गर्दै सिक्दै जान्छन्, तर हार चाहिँ नमान्ने, म गरेरै छाड्छु भन्ने त्यस्ता व्यक्तिहरू, त्यस्ता मान्छेहरूको अन्तिम साँचोले खुल्छ। भनेको तपाईँ हामीसँग विभिन्न किसिमका साँचोहरू छन्, विभिन्न टेक्निकहरू छन्। जसले मेहनत गर्न जान्नुभयो, सबै वातावरण मिल्यो, सबै तयारी पुरा भयो भने पहिलोचोटिमै पहिलो प्रयासमै नाम निस्किन्छ। अनि जसले पहिलो प्रयासमा सक्नु भएन तर लागिरहनु भयो, छोड्नु चाहिँ भएन भने त्यस्ताको चाहिँ कुनै न कुनै पटक खुल्छ। छ छचोटि लोकसेवामा लिखित परीक्षामा नाम निकालेर अन्तर्वार्तामा फेल भएर पनि सफलता त पाउनुभयो नि त, तर किन, कसरी पाउनुभयो त, कसरी त्यो सम्भव भयो, कसरी सम्भव भयो त? लागिरहनु भयो। 6 वर्ष चाहिँ निरन्तर पढ्न सक्नु, निरन्तर चाहिँ मेहनत गर्न सक्नु भनेको त्यो पनि त ठुलो कुरा हो, त्यो पनि एउटा क्षमता हो, सबैले सक्दैनन्। अनि तपाईँहरूले एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने, अब लोकसेवामा पढ्छु भन्ने तपाईँलाई लाग्यो, तपाईँहरू पढ्न थालिसक्नु भएपछि दिमागमा एउटा के कुरा राख्नुहोस् भने अझै 15 वर्ष म पढिराख्छु भनेर तपाईँ लाग्नुपर्छ। सक्नुहुन्छ? खै आवाज आएन त। सक्नुहुन्छ? सक्नुहुन्छ? सक्छु भन्नु पर्यो क्या, सकिन्छ होइन, सकिन्छ, सकिन्छ, म सक्छु भन्नु पर्यो। लोकसेवा भनेको सबैभन्दा विश्वासिलो निकाय हो है, मान्नुहुन्छ? लोकसेवा भनेको किन विश्वासिलो?
जुन लोकसेवा हुँदैन थियो भने आज तपाईँ र मेरो भेट हुँदैन थियो। त्यसरी म पनि सामान्य ठाउँमा सामान्य स्कुलमा पढेको सामान्य विद्यार्थी होइन, त्यहाँ भनसुन चल्दैन, एकदम निष्पक्ष हुन्छ, एकदम पारदर्शी रूपमा कामहरू हुन्छ। र तपाईँ आफूमा विश्वास राख्नुहुन्छ, आफ्नो मेहनतमा, आफ्नो कर्ममा विश्वास राख्नुहुन्छ भने लोकसेवा बेस्ट हो। लोकसेवा एकदम फेयर छ, निष्पक्ष छ। त्यसैले आज नेपालका विभिन्न संस्थाहरूमा सबैभन्दा अगाडि नाम आउँछ लोकसेवा आयोग। थोरै सामान्य पाठ्यक्रममा यसको हेरफेर भइरहेको छ, जुन सिलेबस हुन्छ, अझ अफिसरको लागि चाहिँ अलिकति हेरफेर भयो होइन। यसको के छ भने लोकसेवा आयोगले हरेक 10 वर्षमा सिलेबस चेन्ज गर्छ। हरेक 10 वर्षमा, लगभग 10 वर्षको सेरोफेरोमा उसले चाहिँ सिलेबस चेन्ज गर्छ र नयाँ सिलेबस को सुरुवात गर्छ होइन। अहिले पनि केही सामान्य हेरफेर संशोधन भएको छ। समस्या के हुन्छ भन्दा आफूले अध्ययन सामग्रीको छनौट कसरी गर्ने, के के पढ्ने, कसरी छनौट गर्ने भन्ने एउटा दुविधा जहिले पनि रहन्छ कि। लोकसेवा आयोग भनेको एउटा यस्तो ठाउँ हो जसप्रति विश्वसनीयताका कारणले गर्दाखेरि अहिले ती संस्थानमा खुल्ने जागिरहरू पनि अब लोकसेवा आयोगबाट नै लिने गरी त्यो सुरुवात भइसकेको छ। त्यसको निष्पक्षतालाई हेरेर पहिले पहिले प्रहरीको पनि आफ्नै तरिकाले इक्जाम हुन्थ्यो होइन, विभिन्न संस्थानहरूको वायु सेवा निगमको आफ्नै हुन्थ्यो, आयल निगमको आफ्नै हुन्थ्यो। तर अहिले चाहिँ सबै लोकसेवाले नै त्यसको कोअर्डिनेट गर्छ। लोकसेवा भन्ने बित्तिकै नासु खरदार अथवा अफिसर अधिकृत, शाखा अधिकृत मात्रै नसम्झिनुहोस्। यसका अब विभिन्न आयामहरू छन्, विभिन्न पाटोहरू छन्, त्यता पनि लोकसेवा जत्तिकै सम्झिनुहोस्। लोकसेवामा नाम निकाल्न सकेन, नासु खरदार हुन सकेन भने अरू अरू थुप्रै ठाउँहरू छन्, संस्थानहरूतिर पनि निस्किन सक्छ, प्रहरी सेनातिर पनि निस्किन सक्छ होइन। त्यस कारण तपाईँले रुचि चाहिँ राख्नु पर्यो। सबैभन्दा ठुलो कुरा भनेको रुचि हो आफ्नो। मोटिभेसन एकदम इम्पोर्टेन्ट कुरा हो क्या मान्छेलाई। मोटिभेसन भनेको कस्तो भने एउटा हामीलाई शरीरलाई खानाको आवश्यकता परे जस्तै दिमागलाई चाहिँ के को आवश्यकता पर्छ? मोटिभेसनको। कहिलेकाहीँ तपाईँलाई एकदम बोरिङ लागिरहेको बेला, एकदमै अल्छी लागिरहेको बेला तपाईँले कसैले एकदम मोटिभेटेड कुराहरू सुनाउनु भयो होइन, सक्सेस स्टोरी तपाईँले पढ्नुभयो अथवा कसैले राम्रा कुराहरू सुनाउनु भयो भने तपाईँ चाहिँ एकदम कुरुङ्ग हुनुहुन्छ होइन। ओहो, यो त मैले पनि गर्नुपर्ने रहेछ, म पनि गर्न सक्ने रहेछु भन्ने हुन्छ, तपाईँ लाग्नुहुन्छ, प्रयास गर्नुहुन्छ। त्यस कारणले मोटिभेसन भनेको लाइक फुड फर ब्रेन। पढ्दाखेरि दुईवटा कुरा हुन्छ क्या, एउटा बाध्यात्मक पढाइ हुन्छ, प्रेसरमा पढ्ने हुन्छ। अहिले तपाईँहरूलाई नेपालको इतिहास पढ्नुहोस् भन्यो भने कतिजना निदाउनुहुन्छ यहाँ होइन, जस जो हाँस्नुभयो सबै निदाउनुहुन्छ। अनि भनौँ न आफ्नो रुचिको विषय छ, तपाईँलाई साहित्य सम्बन्धी पढ्नुहोस् अथवा भनौँ न खेलकुद सम्बन्धी पढ्नुहोस् भने कतिजनालाई राम्रो पनि लाग्न सक्छ, नेपालको भूगोल सम्बन्धी पढ्नुहोस् भने त्यसमा रुचि लाग्न सक्छ। त्यसैले दुइटै कुरा हुन्छ, एउटा बाध्यात्मक पढाइ हुन्छ, एउटा रुचिको पढाइ हुन्छ। यो पढाइमा पनि विभिन्न तपाईँको च्याप्टरहरू छ, नेपालको भूगोल, विश्वको भूगोल, विश्वको इतिहास होइन, नेपालको इतिहास, खेलकुद सम्बन्धी, त्यसै गरी अन्तर्राष्ट्रिय सङ्घ संस्था विभिन्न छन्। त्यसमध्ये पनि तपाईँको केही रुचिको विषय हुनसक्छ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई जिके र आइक्यू भन्ने एकदमै गाह्रो लाग्थ्यो, पहिले एकदमै गाह्रो लाग्थ्यो। मैले नासु र खरदारको इक्जामै दिइनँ, शाखा अधिकृतबाट नै निजामत सेवामा प्रवेश गरेको हो। तर किन इक्जाम दिइनँ भन्दा मलाई त्यो जिके कसरी पढ्ने, मलाई एउटा प्रश्न याद छ क्या, मलाई पनि लोकसेवा पढ्नुपर्छ पढ्नुपर्छ जस्तो लाग्यो। अनि लागिसकेपछि म एकजना साथी कहाँ गएँ, त्यो साथीले चाहिँ प्रश्न मलाई देखाउनु भयो क्या। त्यो प्रश्न देखाउनु भयो, प्रश्न कस्तो थियो भन्दा नेपालका 8000 मिटरभन्दा अग्ला हिमालहरूको नाम लेख्नुहोस् उचाइसहित भनेर लेखेको थियो क्या। प्रश्न देख्दाखेरि त म त तर्सेँ, नेपालका 8000 मिटरभन्दा अग्ला हिमालहरूको नाम त कण्ठ गर्नलाई जसोतसो, यो उचाइ चाहिँ कसरी कण्ठ गर्नु जस्तो मलाई त्यो पहिलो कुरा त्यसले स्ट्राइक गर्यो क्या। अनि मलाई त्यसले प्रेसर भयो भनौँ न, यस्तै त म कहाँ पढ्न सक्छु, मेरो त त्यो दिमागले क्याचै गर्दैन यस्ता कुराहरू जस्तो लाग्यो मलाई सुरुमा। अनि मैले सजिलो चाहिँ के छ हेर्दै जाउँ भन्ने भयो क्या। सिलेबस हेरेर सजिलो, अफिसरको सिलेबस सजिलो लाग्यो, किनभने त्यहाँ लेखन बढी हुन्थ्यो। अब लेखन बढी भइसकेपछि मेरो रुचि फेरि लेखनमा, ट्रेनिङ गर्ने क्रममा ट्रेनिङको समय दिउँसो भयो, बिहान बेलुका के गर्ने भनेर यसो सोच्दै जाँदाखेरि अब पुस्तक लेखौँ न भन्ने मलाई रुचि लाग्यो, मेरो रुचिको विषय जिके आइक्यूकै पुस्तक लेखौँ भन्ने भयो क्या। किनभने त्यसलाई अब म रुचिको रूपमा विकास गर्छु भन्ने भयो।
मलाई हिजो बोरिङ लाग्ने, सबैभन्दा अप्ठ्यारो लाग्ने जीके आइक्यू, त्यसलाई म रुचिको रूपमा विकास गर्छु भन्दाखेरि अहिले अब तपाईँहरूसँग जीके आइक्यूकै टिचर भएर पनि म कतिपय ठाउँमा पढाउन गएको छु। पढाइलाई प्रेसरको रूपमा नलिनुहोस्, त्यसलाई इन्जोय गर्नुहोस्। तपाईँलाई लाग्छ गाह्रो लाग्छ कुनै विषय भने, नेपालको सामाजिक अवस्था एकदम गाह्रो लाग्छ, यो जात जाति कता, यो कता, त्यो कता भनेर तपाईँलाई लाग्छ होइन। कहाँ राजी भन्छन्, कहाँ माझी भन्छन्, राउटे भन्छन्, चेपाङ भन्छन् होइन, थामी जाति भन्छन्, धुरा जाति भन्छन् होइन, ब्यासी पश्चिमको ब्यासी भन्छन्, पूर्वको चाहिँ अब लिम्बू भन्छन्, अब थुप्रै जातिहरू छन्। यो कसरी पढ्ने होला, यत्रो जात जाति छन् होइन, 100 कतिवटा जात जाति छन् भनेर तपाईँलाई लाग्छ भने त्यसलाई इन्ट्रेस्ट बनाउनुहोस् क्या। त्यही कुरालाई इन्ट्रेस्ट कसरी हुन्छ त, त्यो कसरी इन्ट्रेस्टमा परिणत हुन्छ, कसरी होला भन्नुहोस् त। तपाईँले अलिक ध्यान दिनु पर्यो, ओहो यस्तो रहेछ है भन्ने हिसाबले सोच्नु पर्यो कि, सोच्नु पर्यो। थामी जाति, थामी कस्तो नाम है, थामी आफै अब रुचि जगाउने कि, थामी कस्तो नाम होला है, यसको अर्थ के होला भन्ने त्यहाँबाट तपाईँ एकदम आफै कोट्याएर आफै गहिराइमा विश्लेषण गर्दै जानु पर्यो। थामी भनेको त्यो ठाउँ थामेर बसेको, त्यो ठाउँ नछोड्ने त्यो जातिलाई थामी जाति भन्दो रहेछ। उनीहरू चाहिँ त्यो बसाइसराई गर्दैनन् सामान्यतया थामी जाति होइन। त्यो त रमाइलो कुरा छ। ब्यासी जाति हेर्नुहोस् त, नेपालको एकदम किन ब्यासी जाति भनेको होला, उनीहरू आफूलाई व्यास ऋषिका सन्तान भन्छन् अरे, दार्चुला जिल्लामा बस्छन् होइन। अनि छोराको व्रतबन्ध सबैले गर्छन्, तर उनीहरूले छोरीको व्रतबन्ध गर्छन् अरे। इन्ट्रेस्टिङ कुरा के हेर्नुहोस् त, व्यास ऋषिको सन्तान आफूलाई ठाने, अनि भनौँ न व्यास हिमाल अहिले त्यहाँ छ होइन, त्यो व्यास हिमालकै छेउछाउमा उनीहरू बसोबास गर्छन्। हो त्यसरी तपाईँ रुचि जगाउनु भयो भने यसका बारेमा अरू के के रहेछन्, अरू खोज्नु पऱ्यो भनेर तपाईँले त्यतिकै खोज्न थाल्नुहोस् न, रुचि त त्यसरी बढ्ने हो नि होइन। ओहो यो के ब्यासी जाति भने के जाति होला, यो के गर्दा बेकारमा के पढ्ने भनेर लाग्यो भने त तपाईँ त्यही हिसाबले जानुहुन्छ। अनि इक्जाममा ठ्याक्कै क्वेसन त्यही ब्यासीको बारेमा सोधिन्छ, अनि यो त मैले पढ्न त खोजेँ भने तर पढिनँ भन्ने लाग्छ आफूलाई है। त्यस कारणले त्यसो नगर्नु होला। पहिलो प्रायोरिटी निजामती सेवा, त्यहाँ भएन संस्थानतिर। अनि संस्थानमा पनि अस्ति म एक ठाउँमा इन्टरभ्यू लिन गएको थिएँ। इन्टरभ्यू लिँदाखेरि दुईजना मान्छे आउनुभयो इन्टरभ्यू दिने मान्छे, उहाँहरू दुवैजना अर्को कुनै ठाउँमा जागिर गर्दै हुनुहुन्थ्यो कि, भनेको सरकारी सेवामै हुनुहुन्थ्यो। एउटा सरकारी सेवाबाट अर्को एउटा संस्थानबाट अर्को संस्थानमा उहाँहरू जान खोजिरहनु भएको थियो। भनेको एउटामा चौथो तहमा नाम निकाल्नु भएको थियो, अर्कोमा गएर पाँचौँ तहको लागि उहाँहरू चाहिँ अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो। अनि भोलि त्यहाँ पाँचौँ तहमा निकाल्नुहुन्छ, फेरि यतापट्टि निजामत सेवामा छिर्नुहुन्छ। तपाईँलाई एउटा प्लेटफर्म यस्तो छ होइन, जसले चाहिँ साझा रूपमा तपाईँले पढाइ लगभग लगभग उस्तै हो। अहिले अब फर्स्ट पेपर त लगभग लगभग सबैमा एउटै हो होइन। अनि एक ठाउँमा गरेको तयारी अर्को ठाउँमा पनि सम्भावना हुन्छ। त्यो कुराले पनि तपाईँलाई मोटिभेट गर्नुपर्छ, थाहा पाउनुपर्छ। तपाईँलाई जानकारी छ कि छैन यो कुराको? जानकारी छ होइन? भनेको सम्भावनाहरू धेरै छ क्या। निजामती सेवामा तयारी गर्नुहोस्, सक्नुहुन्छ प्रवेश गर्नुहोस्, सक्नुहुन्न भने पनि अरू ठाउँमा प्रवेश गर्ने धेरै ठाउँहरू छन्। ट्राई चाहिँ गरिराख्नु पर्यो, छोड्नु भएन।